र तपाईँहरूलाई मैले आज म अहमदाबाददेखि फाइनल्ली हिँडेँ। अब कहाँ कहाँ जान्छु, कुन कुन ठाउँ जान्छु, तपाईँहरूलाई सबै ठाउँ देखाउँछु। र अब मेरो यात्रा चाहिँ अहिलेदेखि अब सुरु भयो। फाइनल्ली अब बहिनी घरदेखि म हिँड्छु साथीहरू। फाइनल्ली म यति बेला बाइकमा बसिसकेँ र अब मेरो यात्रा चालु हुन्छ। हामी चाहिँ गाडीमा अब गाडी भेटाउँछु। हेलो साथीहरू, यति बेला मैले फाइनल्ली गाडी पाइसकेँ। अब म चाहिँ यहाँदेखि सिधा गाडीमा बसिसक्यो अनि गाडी पनि आयो बेलुकाको 6:30 बजे। अब चाहिँ म यहाँदेखि घरतर्फ हिँड्दैछु। यो इन्डियाको चाहिँ बडोदरा भन्ने ठाउँ हो र फाइनल्ली यहाँदेखि म लागिसकेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको दृश्य र कस्तो छ, तपाईँहरूलाई सबै देखाउँछु साथीहरू। हेरेर भिडियोलाई अन्तिमसम्म साथ दिनु होला है। हेलो साथीहरू, यति बेला म फाइनल्ली गाडीमा चढिसकेर अब यति बेला गाडी पनि मिलिसकेर अब हामी चाहिँ फाइनल्ली गाडीमा चढिसक्यो साथीहरू। म जान्छु र हाम्रो सामान पनि प्याक भइसक्यो। अब हामी चाहिँ अब एकछिन मलाई छोड्न जानुहुन्छ अनि यता रेडी भइसक्यो। अब चाहिँ हामी लाग्छौँ र साथीहरू अब हामी चाहिँ जान्छौँ है त। अब सामान रेडी भइसक्यो, हामी लाग्छौँ। यहाँ सिक्री खोल्या कि हेर्दा र यहाँदेखि घरदेखि हिँडिसक्यौँ। अब फाइनल्ली म गाडी बस्छु, तपाईँहरूलाई देखाउँछु। आजको भिडियो एकदम भयानक छ, खतरा हुन्छ। दर्शक महानुभावहरू हेरेर साथ दिनुहोला। अब चाहिँ म गाडीतर्फ चाहिँ लाग्छु, बाइकमा चढिसकेँ फाइनल्ली। आजको यात्रा हाम्रो कहाँ कहाँ हुन्छ र कति लामो हुन्छ तपाईँहरूले सबै देख्न सक्नुहुन्छ। त्यही बेला अब म चाहिँ सिधा यहाँदेखि अर्को ठाउँ जान्छु र गाडी आउँछ त्यहाँ जान्छु, त्यहाँदेखि फेरि गाडी चढेर अनि बल्ल घर है त। यति बेला हामी चाहिँ पेट्रोल पम्पमा पेट्रोल हाल्दैछु अब गाडीमा र हामी गाडीमा पेट्रोल पम्पमा हाल्छौँ। अब गाडी केही एकछिनमा पछि भेटिन्छ होला। यति बेला अब बाइकमा पेट्रोल हाल्दै हुनुहुन्छ ज्वाइँ साहब। फाइनल्ली म घरदेखि हिँडिसक्यो र यति बेला अब घरतर्फ छु। यति बेला म चाहिँ अहमदाबाद पेट्रोल हाल्दैछु।
दूर है चाचा, दूर है।
भैरवा बॉर्डर।
वो थोड़ा दूर है।
नेपाल का भैरवा बोला जाएगा। बिहार में वीरगंज है यहाँ।
हेलो साथीहरू, यति बेला गाडी कुरेर बसिरहेको छु र अब बेलुका पनि भइसक्नु लाग्यो र अब हामी बेलुकातिर पनि अब यहाँदेखि गाडी अब लाग्छौँ होला। गाडी कुरेर बसिरहेछौँ। त्यो बेला बेलुकाको 6:30 पनि हुन लागिसक्यो। अब हामी नाइट सर्छौँ है त। देख्न सक्नुहुन्छ त्यहाँ पुरै पानीमा बिजुलीको पोल पनि डुबिरहेको छ। इन्डियामा यत्रो पानी